जेनजीको नाममा आपराधिक गतिविधि नभड्काउन जेनजी युवा पुस्ताका अगुवा सुदन गुरुङको आग्रह। जनता जागिसकेका छन्, फुटाउने प्रयास नहोस् भन्दै सुदन गुरुङको खबरदारी। जेनजी प्रतिनिधिले भने अक्टोबर 8 र 9 मा सडक जाने योजना छैन, सरकारलाई कानुन कार्यान्वयन गर्न र देशमा रक्तपात नचाहिएको जेनजी युवाहरूको भनाई। जेनजीले न्याय नपाएसम्म शान्तिपूर्ण आन्दोलन जारी रहने जेनजी नेता जेम्स कार्कीको भनाई। जेनजी अलायन्सद्वारा अख्तियार प्रमुखको राजीनामा माग, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन दर्ता। प्रहरीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी लिएर अनुसन्धानका लागि उच्च स्तरीय जाँचबुझ आयोगमा पठायो। देशलाई एकता र सत्य कुराको आवश्यक छ, हल्ला र झुटको होइन भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आग्रह। 55 भन्दा बढी स्थानमा दमकल पुग्यो, स्वास्थ्यकर्मी रात दिन खटिए भन्दै बालेन शाहको स्पष्टीकरण। आन्दोलनकारीको अवरोधले सिंहदरबारमा तत्काल दमकल पुर्याउन सकिएन। बालेन शाह र सुदन गुरुङको पक्राउको माग गर्दै प्रहरीमा अखिलको टोली। अनेरा सेब्युले बुझायो जाहेरी दर्ता गर्न 24 घण्टाको समय। जेनजी आन्दोलनका घटनामा संलग्नलाई अनुसन्धान र कारबाही गर्न जाँचबुझ आयोगको प्रतिवेदन कुर्नु नपर्ने गृह मन्त्रालयको विज्ञप्तिमा ध्यानाकर्षण जनाउँदै आयोगले फौजदारी कसुरमा तत्काल कारबाही गर्न गर्यो सूचित। भाद्र 23 र 24 गतेका घटनामा भएका क्षतिको विश्लेषण र अध्ययन भइरहेको आयोगको दावी। प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मुलुकमा रहेका सबै नेपाली राजदूतसँग आज संवाद गर्ने। परराष्ट्र मन्त्रालयले नेपाल स्थित विदेशी नियोग प्रमुखहरूलाई पनि सरकारको तर्फबाट ब्रिफिङ गर्ने तयारी। नयाँ सरकार बनेपछि सरकारका प्राथमिकता र आपसी सहयोग तथा सहकार्यका लागि आग्रह गर्दै ब्रिफिङ गर्ने विगतदेखिकै प्रचलन। निर्वाचन तयारीबारे प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको छलफल। आगामी निर्वाचनका लागि आवश्यक स्रोत साधन उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको निर्वाचन आयोगको निष्कर्ष। निर्वाचनको माहौल बनाउन आयोग र सरकार दुवैले पहल गर्ने। नेपाल बार एसोसिएसनले भन्यो न्यायपालिकालाई भय र त्रासमा राखी निर्देशित न्यायालय सञ्चालन गर्ने कुचेष्टा नगर्नु। जेनजी छानबिन आयोगको निष्पक्षतामा प्रश्न। रामेछापको खाडादेवी गगाल भदौरे 8बाट चरीकोट हुँदै काठमाडौँ आउँदै गरेको बा प्र 03 001 ख 2521 नम्बरको बस दुर्घटना हुँदा 21 जना घाइते। घाइतेलाई उद्धार गरी उपचारका लागि सिन्धु सातबहार अस्पताल खाडीचौर पठाइएको प्रहरीको जानकारी। जेनजी आन्दोलन पनि पश्चिमाहरूको डिजाइनमा भएको र राज संस्था आवश्यक भइसकेको मेडिकल व्यवसायी दुर्गा प्रसाईको भनाई। प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै नेकपा एमाले सर्वोच्च अदालत जाने तयारीमा। काङ्ग्रेसमा शेखर फकाउँदै महामन्त्रीद्वय गगन र विश्वप्रकाश। संस्थापन पक्षलाई विश्वप्रकाशको प्रश्न, विधान अनुसार हस्ताक्षर सङ्कलन गर्दा पार्टी कसरी कमजोर हुन्छ? काङ्ग्रेसमा विशेष।